मशानघाटमा जलाइसकिएकाहरू आजभोलि कता कता उनीहरूको प्रेत आत्मा बोल्या जस्तो गरी इतिहासको चक्कालाई फेरि निरङ्कुशतातिर फर्काउने रे। यो पटक हामी कुनै होटेल या रिसोर्टमा बसेर दिउँसो आएर भाषण गर्ने काम हामीले गरेका छैनौँ। हामी बेलुका जनताकै घरमा बसेका छौँ। जनताले के खान्छन् हामीले त्यही खाने कोसिस गरेका छौँ। जनता जसरी बस्छन् हामी त्यसरी नै बसेका छौँ। कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गर्दा गर्दा अलिअलि काङ्ग्रेसको रोग पनि माओवादीलाई सर्यो विगतमा, एमालेसँग गर्दा एमालेको रोग पनि केही न केही सर्यो। हामीले किन कायम राख्न सकेनौँ भन्ने बारेमा हामीले परामर्श बैठकहरूमा पनि र अनि केन्द्रीय समितिको बैठकमा दस्तावेजमा पनि यसको बारेमा समीक्षा गर्यौँ, आत्मसमीक्षा गर्यौँ र कहीँ न कहीँ हामीबाट कमी भयो। हामीले अन्य पार्टीहरूसँग सहकार्य गर्ने सन्दर्भमा आफ्नो वर्ग, आफ्नो समुदाय, आफ्नो राजनीतिक एजेन्डा, आफ्नो विचारलाई जति दह्रोसँग समातेर जनतामा जानुपर्ने थियो त्यहीँनिर हाम्रो कमी भयो। त्यसकारण जनता कहीँ न कहीँ हामीबाट ठुलो आशा अपेक्षा हुँदाहुँदै पनि एक हदसम्म जनतामा निराशा जस्तो पैदा भयो। त्यसकारण हामीले सबभन्दा पहिला अरूलाई केही भन्नुभन्दा स्वयं हामीले आफूभित्रकै कमी कमजोरीहरूको समीक्षा गरेर त्यसलाई हटाउनु पर्दछ। सुरुवात पहिला हुलाकी मार्गबाटै गर्नुपर्छ भन्ने निष्कर्ष हामीले यही समीक्षा सहित जनतासँगको सम्बन्ध सुदृढ गर्ने, सबै उत्पीडित वर्ग मजदुर किसानसँगको सम्बन्ध सुदृढ गर्ने, मजदुरका कुराहरू सुन्ने, किसानहरूका समस्याका कुरा सुन्ने, उत्पीडित जातिहरूका, चाहे त्यो आदिवासी जनजाति राजवंशीदेखि अन्य जाति समुदायको कुरा, मधेसीको कुरा, दलितको कुरा, मुस्लिमका कुरा अहिले के छन् भन्ने हुलाकी मार्ग वरिपरि सबभन्दा बढी राज्यद्वारा विभेद गरिएको छ, अलि बढी अपमान भएको छ। त्यही वर्गसँग हामी सबभन्दा पहिला जोडिनुपर्छ भनेर नै हामीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान सुरु गरेको हो। बाट बुझ्ने कोसिस गरेका छौँ। तपाईहरूले देखिराख्नु भएको छ, थाहा पाइराख्नु भएको छ। यो पटक हामी कुनै होटेल या रिसोर्टमा बसेर दिउँसो आएर भाषण गर्ने काम हामीले गरेका छैनौँ। हामी बेलुका जनताकै घरमा बसेका छौँ। जनताले के खान्छन् हामीले त्यही खाने कोसिस गरेका छौँ। जनता जसरी बस्छन् हामी त्यसरी नै बसेका छौँ। तपाईहरूले देखिराख्नु भएकै छ। हामी शहीद परिवारका घरमा गएका छौँ, उनीहरूसँगै बसेर उनीहरूका दुःख सुखका कुरा सुनेका छौँ। उनीहरूले जे खान्छन् त्यही खाएका पनि छौँ। यो मैले अहिले भर्खरै भने जस्तै हाम्रो पार्टीले लामो छलफल बहसबाट निकालेको निष्कर्ष, पार्टी बिस्तारै रोगी हुन थालेको छ। कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गर्दा गर्दा अलिअलि काङ्ग्रेसको रोग पनि माओवादीलाई सर्यो विगतमा, एमालेसँग गर्दा एमालेको रोग पनि केही न केही सर्यो। यो रोगको उपचार कसरी गर्ने भन्ने बारेमा हामी बडो गम्भीर ढङ्गले सोच्यौँ। यसको उपचारको अर्को कुनै विधि छैन। यो हस्पिटल गएर निको हुने रोग होइन, यो जनताको घर घरमा गएपछि मात्रै निको हुने रोग हो। यसको डाक्टर भनेको जनसमुदाय नै हो। हिजो जनयुद्ध र जनआन्दोलनमा हामीलाई सुरक्षा दिने, हामीलाई सहयोग गर्ने, आफ्ना छोराछोरी र परिवारका सदस्यलाई क्रान्तिको लागि हाँसी हाँसी युद्ध मोर्चामा पठाउने ती महान जनता, ती सम्पूर्ण महिलाहरू जसले बन्दुक बोकेर महिला अधिकारको निम्ति भनेर लडे, ती दलित महिलाहरू, मजदुर किसान महिलाहरू, आदिवासी महिलाहरू, तिनीहरू कहाँ गएर मात्रै हाम्रो उपचार हुन सक्छ भन्ने निष्कर्ष हामीले निकाल्यौँ। ती सबै गरिबहरू जसले शोषण र अत्याचारबाट मुक्तिको लागि भनेर जनक्रान्तिमा सहयोग गरे तिनै जनतासँग गएर मात्रै हाम्रो पार्टी रूपान्तरण हुन सक्छ। प्रदेशको राजधानी जनकपुर, जानकीको जन्मस्थल, पौराणिक रूपमा रामचन्द्रको ससुराली, थुप्रै ऐतिहासिक र पौराणिक किंवदन्तीहरू जोडिएका छन् जनकपुरसँग। जनक राजा कति पुस्ता राजा भए जनकहरू। त्यस्तो ठाउँबाट हामी तपाईहरूलाई भन्दैछौँ कि हामी आफ्नो आत्मसमीक्षा सहित फेरि एकचोटि यो देशमा प्रतिक्रियावादीहरूले, यो देशका दलाल पुँजीपतिहरूले र नोकरशाहहरूले, यो देशमा बिचौलियाहरूले तपाई हामीले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकता खोज्ने दुस्साहस गर्दैछन्। यदि माओवादी, मधेसी जनसमुदाय, आदिवासी र तराई मधेस पहाड हिमालका सम्पूर्ण उत्पीडित वर्ग समुदाय एकजुट भएर खबरदारी नगर्ने हो भने, अझ बढी दुस्साहस गरे भने सडकमा लाखौंको सङ्ख्यामा उत्रेर तिनीहरूका विरुद्ध भण्डाफोर नगर्ने हो भने हजारौं शहीदको रगतले प्राप्त भएको उपलब्धि उल्ट्याउने षड्यन्त्र अगाडि जान पनि सक्छ। आजभोलि तपाईँ हामीले सुनेका छौँ, सडकमा सामन्ती निरङ्कुश तन्त्रका भूत प्रेतहरू पनि नाच्न थालेका छन्। प्रेतहरू ती मरिसकेका र मशानघाटमा जलाइसकिएकाहरू आजभोलि कता कता उनीहरूको प्रेत आत्मा बोल्या जस्तो गरी इतिहासको चक्कालाई फेरि निरङ्कुशतातिर फर्काउने रे। असम्भव। यदि त्यस्तो दुस्साहस उनीहरूले गरे भने हामी सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय जसले वर्तमान संविधानमा केही अधिकार पाएका छौँ र अझ बढी अधिकारको निम्ति हामी सजग सचेत भएर अगाडि बढ्ने सङ्कल्प गर्दैछौँ। तपाईँ हामी सडकबाट यो यस्ता खालका सभा, कोण सभा, भेटघाट, संवादबाट एउटा विशाल शक्तिसहित सडकमा निक्लिनु पर्ने दिन आउन पनि सक्छ। भ्रष्ट नोकरशाहहरूले संविधानमा जनताले पाएको अधिकार, सङ्घीयताको, समावेशिताको, समानुपातिकताको अधिकार खोज्ने दुस्साहस गर्छन् भने हामी लाखौंको सङ्ख्यामा सडकमा उत्रेर पनि उनका विरुद्ध भण्डाफोर गर्नेछौँ, उनका विरुद्ध आन्दोलन गर्नेछौँ। आदरणीय जनसमुदाय, तपाईहरूलाई थाहा छ, विगतमा कम्युनिस्ट पार्टीकै नामबाट नेतृत्व गर्ने सरकारले संविधान मिचेर पटक पटक संसद विघटन गर्दा तपाई हामी सबै एकै महिनामा काठमाडौँमा तीन तीन पटक लाखौंको सङ्ख्यामा जुलुस भएर निक्ल्यौँ हामी र ती षड्यन्त्र संविधान मिच्ने, सदनलाई असंवैधानिक ढङ्गले विघटन गरेर देशलाई प्रतिगमनतिर लान खोज्ने षड्यन्त्रलाई असफल हामीले नै पारेको हो। त्यसकारण आदरणीय जनसमुदाय, हामी त अहिले त तपाईहरूसँग हाम्रो आत्मसमीक्षा सहित तपाईहरूका मनका कुरा बुझ्न खोजेका छौँ। आजै पनि हिजो बेलुकादेखि धनुषा प्रवेश गरेपछि हिजै बेलुका दुईटा कोण सभा मार्फत यहाँको जनताले के सोचिराखेको छ भन्ने कुरा हामीले सुन्यौँ। कमलाको पुल यथाशीघ्र युद्ध स्तरमा बन्नुपर्छ भनेर आन्दोलन गर्न तयार छ र तपाईहरूलाई पनि अपिल गर्न चाहन्छ कि हामीले सशक्त एकता र आन्दोलनको बलमा नै सरकारलाई बाध्य पार्नुपर्नेछ र अन्य हुलाकी मार्ग निर्माणको प्रक्रियालाई पनि। यहाँ यो कुरा आइसकेको छ, मैले लामो व्याख्या गर्नु परेन। म दोस्रो पटक प्रधानमन्त्री हुँदा नै वर्षौंदेखि रोकिएको हुलाकी मार्ग निर्माणको प्रक्रिया अगाडि बढेको हो। मैले शिलान्यास गरेपछि झन्डै 300 किलोमिटर भन्दा बढी हुलाकी मार्ग निर्माण भइसकेको छ र माओवादी केन्द्रले मात्रै तराई मधेसका जनताप्रति इमान्दार भएर यो हुलाकी मार्ग निर्माणलाई गति दिन सक्छ। हामी गति दिनेछौँ। तपाईहरूको साथ र सहयोग भयो भने हामी सडकबाट पनि दबाब दिएर यो मार्गलाई यथाशीघ्र सम्पन्न गर्न अगाडि बढ्नेछौँ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना र कार्यान्वयन हुन सक्दैन भनेर सबभन्दा पहिला भन्ने पार्टी माओवादी केन्द्र नै हो। म यहाँहरूलाई विशेष रूपले जोड दिएर भन्न चाहन्छु, माओवादी केन्द्रले नै मधेसमा एउटा नयाँ राजनैतिक जागरण र चेतना ल्याउन बलिदान गर्यो, योगदान गर्यो। सयौंको संख्यामा मधेसी जनताका छोराछोरीहरूले बलिदान गरे। त्यसमा के मधेसी, के मुस्लिम, के दलित, के आदिवासी सबैको रगत बगेको छ तराई मधेसमा पनि र सिँगै राष्ट्रमा। अहिले प्रतिक्रियावादी दलालहरूले जनताले पाएको अधिकार खोस्ने दुस्साहस गरेपछि यसको रक्षाको जिम्मेवारी ठानेर हामी तपाईँहरू कहाँ आएका छौँ। तपाईँ हामी मिलेपछि, किनकि माओवादी केन्द्रलाई शान्ति सम्झौतामा आउने वातावरण या संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणाको वातावरण कुनै प्रतिक्रियावादीले बनाइदिएको होइन। तीन तीन पटक, चार चार पटक माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्ने कुरा कुनै दलालहरूले दयामाया गरेर गरेको होइन। तराई मधेसका तपाईँ जस्ता गरिब मजदुर किसानहरू, तपाईँहरू जस्ता सबै उत्पीडित जाति समुदायहरूले बलिदान नगरेको भए माओवादीलाई त मारेरै सक्न खोजेका थिए नि दलालहरूले र प्रतिक्रियावादीले। हक अधिकार स्थापित गर्ने कुरामा माओवादी आन्दोलन, माओवादी जनयुद्ध र त्यसको आधारमा अगाडि आएको जनआन्दोलन समेतको मधेस आन्दोलनको नि भूमिका हो। तर अहिले कथित मधेसवादी पार्टीहरू अब मधेसी जनताको हक अधिकारलाई रक्षा गर्न सक्ने ठाउँमा छैनन्। अघि मधेस आन्दोलनको एकजना नेता महेन्द्र राय यादवले तपाईँहरूको अगाडि बडो प्रष्टसँग भनिदिनु भयो, हामी माओवादीले मात्रै भन्दा त के हो भन्ने लाग्न पनि सक्छ मान्छेहरूलाई, तर मधेस आन्दोलनको निम्ति भनेर कम्युनिस्ट पार्टी छोडेर मधेसमा लागेको र कहिले जसपा कहिले केपा हुँदै हुँदै अनुभव गर्नुभएको साथीले नै भनिदिइसकेपछि अब मधेसवादीबाट, कथित मधेसवादी दलबाट होइन, त्यस्तो राष्ट्रिय पार्टी जसको दर्शन, जसको विचार, जसको एजेन्डाले आम मधेसी जनतालाई, उत्पीडित वर्गलाई पनि समेट्छ र पहाडका पनि सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायलाई समेट्न सक्छ, जसको झन्डामुनि, जसको आन्दोलनमा सबै वर्ग, जाति, क्षेत्र, समुदायका जनताले बलिदान गरेका छन्, त्यस्तो पार्टीले मात्रै, त्यस्तो राष्ट्रिय पार्टीले मात्रै मधेसी जनताको हक अधिकारको रक्षा गर्न सक्छ भनेर उहाँले भन्नुभएको छ। साँचो कुरा त्यही नै हो। र बिचौलिया कोही छुटेका थिएन। र हामीले सामाजिक न्याय, चाहे तराई मधेसका लाखौं युवाहरू नागरिकताबाट वञ्चित हुने परिस्थितिको अन्त्यको निम्ति हामीले ऐनलाई पारित गराएर त्यसलाई कार्यान्वयनको प्रक्रियामा लाने कुरा होस् या मिटर ब्याज पीडित जनताका आवाजलाई सुनेर त्यसको निम्ति ऐन बनाउँदै अगाडि बढ्ने कुरा होस्, हामीले गम्भीर रूपले रेकर्डहरू बनाएकै हो। तर यो रेकर्ड बनाउँदै जाँदा यो देशका दलालहरूलाई मन पर्ने कुरा थिएन, परेन। यो देशका नोकरशाहलाई मन पर्ने कुरा थिएन, परेन। बिचौलियाहरू रातारात लाखौं करोडौं र अरबौं कुम्ल्याउन पल्केकाहरूलाई माओवादी मन पर्ने कुरा थिएन, परेन। तपाईहरुले थाहा पाउनुभयो यो सरकार जस्तो तरिकाले बन्यो त्यो रातको अँध्यारोमा आफ्नै पार्टीलाई पनि जानकारी नदिइकन ढाड छल र बेइमानीपूर्ण तरिकाले संविधान मिचेर, लोकतन्त्रका मर्म मिचेर खिचेर बनेको सरकार हो। यसको उद्देश्य जनताको भलो गर्नु बिल्कुल छैन। यसको उद्देश्य भ्रष्टाचारीलाई बचाउनु, भूमाफियाहरूलाई बचाउनु, किसानहरूको सेवा गर्नु होइन, सुकुम्बासीलाई जग्गा दिनु होइन, भूमाफियाहरूको हितको रक्षा गर्नु छ। तपाईले अध्यादेशको कुरा सुन्नु भएको होला। ती अध्यादेशभित्र जनताको होइन, भूमाफियाहरूको हित गर्ने उद्देश्य अन्तर्निहित छ। हामीले त्यसलाई विपक्षीको तर्फबाट सशक्त विरोध गरिसकेपछि त्यसलाई पारित गर्न सरकारलाई धेरै गाह्रो भइराखेको छ।